नमस्कार, स्वागत छ तपाई सबैजनालाई मेरो युट्युब च्यानलमा। म तपाईको सिभिल इन्जिनियर मेन्टर कृष्ण उपस्थित भइसकेको छु अर्को भिडियो लेक्चर लिएर। आजको यस भिडियो लेक्चरमा हामी सिजीलाई कन्टिन्यू गर्नेछौँ, जुन हाम्रो नेक्स्ट लेक्चर रहेको छ, यो सेकेन्ड लेक्चर रहेको छ centre of gravity. Centre of gravity हाम्रो एप्लाइड मेकानिक्सको एउटा च्याप्टर रहेको छ, इम्पोर्टेन्ट च्याप्टर नै छ। इक्जाममा पनि यसबाट राम्रो मार्क्सको क्वेसनहरू आइरहेको हुन्छ है। एउटा न्युमेरिकल त फिक्सै हुन्छ हाम्रो, त्यो पनि हामी डिस्कस गर्नेछौँ पछि पछि। र योभन्दाको प्रिभियस लेक्चरमा हामीले सिजी भनेको के हो, सेन्ट्रोइड भनेको के हो, सिजी भन्ने अब कति बेला हामी सिजी भन्छौँ कसलाई हैन, कति बेला हामी सेन्ट्रोइड भन्छौँ हैन। एउटा अब सेन्ट्रोइड कहिलेकाहीँ के हुन्छ भने सिजी र सेन्ट्रोइड सेम सेम कुनै कुनै कन्डिसनमा वा सिमिलर पनि हुन्छ हैन, एज अ सिमिलर पनि युज गरिन्छ हैन। त्यो कुराहरू हामीले योभन्दा प्रिभियस लेक्चरमा डिस्कस गऱ्यौँ। र सेन्टर अफ ग्राभिटी भनौँ, सेन्टर अफ ग्राभिटी वा सेन्ट्रोइड निकाल्ने दुईटा तरिका हुन्छ। एउटा तरिका हुन्छ हाम्रो बाई ज्योमेट्रिकल कन्सिडरेसन, जुन हामीले हिजो डिस्कस गर्यौँ, centre of gravity by geometrical consideration हिजो डिस्कस गर्यौँ है। अब अर्को जुन नेक्स्ट टपिक रहेको थियो centre of gravity by moment. अब त्यसको with help of moment हामी सेन्टर अफ ग्राभिटी कसरी निकाल्छौँ, कुनै बडीको सेन्टर अफ ग्राभिटी कसरी निकाल्ने, त्यो आज डिस्कस गर्न गइरहेका छौँ। त्यो सबभन्दा पहिले यहाँ हेर्न सक्छौँ यो हाम्रो के रहेको छ, एउटा हाम्रो इरेगुलर सेपको बडी हो है, सिम्पल एउटा बडी हो हैन। अब के हुन्छ, यो बडीको सिजी मानौ हाम्रो यो पोइन्टमा लाइज गर्दैछ, यो पोइन्टमा लाइ गरेको छ भनेपछि अब जस्तै यो पोइन्ट भनेपछि अब यो हाम्रो यक्स बार र वाइ बार भन्ने हामी देखिरहेका छौँ हैन। त्यो यक्स बार भनेको के हो भन्दाखेरि यो हाम्रो सिजीको एक्स कोअर्डिनेट है। अब सिजी हाम्रो यो पोइन्टमा लाइ गर्छ र हामीसँग मानौ एक्सिस अफ रिफरेन्स, हामीले एक्स एक्सिस र वाइ एक्सिसलाई एज एक्सिस अफ रिफरेन्स लिएको छौँ भने हाम्रो के भयो त यो एक्स बार के हुने भयो, X coordinate and Y bar is a Y coordinate of the CG है। अब यति डिस्टेन्स पर गयो भने हामीले यो बडीको के पाउँछौँ भन्दाखेरि सिजी पाउँछौँ है त। त यो भयो हाम्रो डाइरेक्ट हामीले थाहा छ ल, ओके यक्स बार भनेको यक्स बार र वाइ बार भनेको कोअर्डिनेट अफ the CG हो। र अब हामी यही कुरालाई निकाल्छौँ by the help of moment है। यक्स बारको भ्यालु कति हुन्छ, वाइ बारको भ्यालु कति हुन्छ, with the help of moment हामी क्यालकुलेसन गर्न गइरहेका छौँ है त। सो अब यहाँ हेरौँ, अब यक्स बार र वाइ बार निकाल्नुभन्दा पहिले अब with the help of moment निकाल्नुपर्छ त सिजी बाई मुमेन्ट हाम्रो टपिक आजको रहेको छ। CG by moment means centre of gravity by moment. ल अब पहिला त योमा जानुभन्दा पहिले हामी के बुझौँ मुमेन्ट भनेको के हो है। पहिले त हामीले क्लियर हुनुपर्छ मुमेन्ट भनेको के हो। मुमेन्ट is nothing है, मुमेन्ट सिम्पली के हो, फोर्स इन्टु पर्पेन्डिकुलर डिस्टेन्स है। फोर्स इन्टु पर्पेन्डिकुलर डिस्टेन्स भनेको के हुन्छ भन्दाखेरि हाम्रो मुमेन्ट हुन्छ है। कुनै पनि अब मुमेन्ट भनेको के हो भन्दाखेरि जस्तै मानौँ फर इक्जाम्पलको लागि हाम्रो यो मानौँ एउटा बडी छ, त्यहाँ चाहिँ हामीले के गर्यौँ, यहाँबाट फोर्स लगायौँ है। र यो हामी एक्सिस अफ रिफरेन्स र पोइन्ट हामी जे पनि मानौँ, जे पनि मान्न सक्छौँ एक्सिस, ल axis of reference or about जुन पोइन्ट मुभमेन्ट के हुन्छ हाम्रो एउटा पार्टिकुलर पोइन्ट एबाउट त्यो हामीले निकाल्नुपर्ने हुन्छ है। मुभमेन्ट सिम्पली भन्दाखेरि हाम्रो के हुन्छ, एउटा कुनै पार्टिकुलर पोइन्ट केही रिफरेन्सबाट हामी मुभमेन्ट क्यालकुलेट गरेर आउँछौँ है। त यो भयो हाम्रो मानव फोर्स एप्लाई गर्दैछौँ, यो बडीमा हामीले फोर्स एप्लाई गर्दैछौँ र यो पी भन्ने पोइन्ट एबाउट पी भन्ने पोइन्टमा हाम्रो मुभमेन्ट के हुन्छ त यो फोर्स हुने भयो। अनि यो के हुन्छ, यो हेरौँ, यो हाम्रो के हो पर्पेन्डिकुलर डिस्टेन्स। यो हेरौँ त यो डिस्टेन्स भनेको हाम्रो पर्पेन्डिकुलर डिस्टेन्स हुन्छ। यहाँ हामीले फोर्स एप्लाई गरेका छौँ, यहाँबाट यो पर्पेन्डिकुलर डिस्टेन्स, त मुभमेन्ट भनेको हाम्रो moment M is equals to हाम्रो के हुने भयो, फोर्स इन्टु पर्पेन्डिकुलर डिस्टेन्स है। पर्पेन्डिकुलर डिस्टेन्स हामीले लियो भने यो फोर्सबाट पर्पेन्डिकुलर डिस्टेन्स एबाउट जुन पोइन्ट निकाल्नु पर्ने छ त्यो भनेको हाम्रो चाहिँ मुभमेन्ट हुन्छ है। और हामी फोर्सलाई मानौँ अब हाम्रो कुनै बडीको कुरा गर्दैछौँ, वेटको कुरा, बडीको कुरा गर्दैछौँ होइन, किनभने हामीले सेन्टर अफ ग्राभिटी भनेको के भनेको थियौँ भन्दाखेरि CG is a point where whole weight of a body is concentrated है। त त्यसो भए अब हाम्रो मुभमेन्टको त्यसको हेल्प लिनु पऱ्यो भने यसको केसमा हाम्रो के हुन्छ, फोर्स इक्वल्स टु वेट नै हुने भयो, that is F equals to mg into perpendicular distance. अब रिफरेन्स एक्सिस लिएको छ भने रिफरेन्स एक्सिसबाट, पोइन्ट छ भने रिफरेन्स पोइन्ट छ भने रिफरेन्स पोइन्टबाट है। र त्यो निकाल्छौँ है। त्यसो भए I hope तपाईँहरूले मुभमेन्ट बुझ्नुभयो। मुभमेन्ट भनेको simply force into perpendicular distance. त्यसपछि अब हाम्रो टपिकमा जाउँ है। ल अब हामी यहाँ हामीले जस्तै यही इरेगुलर बडीको हामीले मुभमेन्ट निकाल्नु पऱ्यो भने त म के गरेँ, म यो त हामीलाई थाहा भएको कुरा हो, म यही फिगरलाई युज गरेर हामी के गर्छौँ, एक्स बार र वाइ बारको एक्ज्याक्ट भ्यालु निकाल्छौँ। ल त पहिले अब यसमा के गर्छौँ हामी, ल यही हाम्रो फिगर रहेको छ हैन। अब यसमा अब हामीले के निकाल्नु पर्ने छ, हाम्रो coordinate of the moment, that is अब त्यो कोअर्डिनेट थाहा भएपछि त हाम्रो मुभमेन्ट थाहा भइहाल्यो नि कहाँ लाइज गर्छ हैन। सिजी हाम्रो sorry coordinate of the CG है, सेन्टर अफ ग्राभिटी। अब हाम्रो सेन्टर अफ ग्राभिटी कहाँ लाइज गर्छ, यदि हामीले कोअर्डिनेट थाहा भने यो बडीको हामी सिजी निकाल्न सक्छौँ हैन। त्यो पोइन्ट हो, के हो सिजी भनेको के हो, सिम्पली अ पोइन्ट हैन। सिजी भनेको के हो, पोइन्ट हो हैन। Point where the weight of the whole body is concentrated. त्यो पोइन्ट निकाल्नु मतलब के हो, हामीलाई कोअर्डिनेट थाहा भए पनि भइहाल्यो हैन। त अब हामी त्यसलाई निकाल्न के गर्छौँ त, हामीले मुभमेन्टको हेल्प लिन गइरहेछौँ। त त्योभन्दा पहिले मुभमेन्टको हेल्प लिनुभन्दा पहिले हामी के गर्छौँ, यहाँ जस्तै हेरौँ। पहिला त्यसको लागि हामी के गर्छौँ, यो बडी जुन रहेको छ यो बडीलाई हामी सानसानो स्ट्राइप्स वा भनौँ न सानसानो एरियामा डिभाइड गरिदिन्छौँ है। ल ल सानसानो हामी एरियामा यसलाई डिभाइड गरिदिउँ है। ल ल यसरी हामी के गर्छौँ, यो होल बडीलाई नै सानसानो एरियामा डिभाइड गरिदिउँ। ल है त, हुन्छ नि, ल मिल्छ गर्न, आरामले मिल्छ हैन। ल त्यसपछि के हुन्छ, अब हेरौँ, अब हाम्रो यो डिफरेन्ट एरिया है, अब यो डिफरेन्ट एरिया यो जुन हाम्रो डिफरेन्ट एरिया आयो हरेकको, अब यो पार्टको सिजी, यो पार्टको सिजी, यो पार्ट, हरेक पार्टको सिजी फरक फरक हुन्छ हैन। त हामी लेट के गर्छौँ त, र एउटा कुरा के गर्छौँ कि यो सानो जुन हामीले पार्ट मानेछौँ त्यसको मास चाहिँ स्मल एमले रिप्रेजेन्ट गर्छौँ है। ल त्यसो भए यहाँ हेरौँ के कन्सिडरेसनहरू। ल अब केही कन्सिडरेसनहरू गरौँ हामी है। Let consider mass and center of gravity of a body B capital M and CG है। ल CG भनेको M भनेको हाम्रो consider mass and center of gravity of a body M and CG whose CG is to be calculated है। अब हाम्रो यहाँ के मैले माने कि मानौ M capital M जुन छ यो बडीको हाम्रो मास रहेको छ र CG भनेको हाम्रो यसको सेन्टर अफ ग्राभिटी रहेको छ है। र अब हामी के गर्छौँ, let divide the body whole body into small masses, small masses of M1, M2, M3, M4 dot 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 है। ल अब यसलाई हामीले यो होल बडीलाई, यो ठुलो मासलाई चाहिँ हामी के गर्छौँ, सानो सानो मासमा सानो सानो टुक्रामा डिभाइड गरिदिउँ। अनि त्यो मासेसहरू के हुन्छ हाम्रो, अब यो जति गर्छौँ त्यति भयो होइन, कन्टिन्यू गर्दै मैले एमएनसम्म होस्, त्यो भयो M1, यसको मास यो सानो स्ट्राइपको M1, M2, M3 यसरी गएर हामी गर्न सक्छौँ है। ल अनि ल ठिक छ भयो हैन, योहरू मासेस भयो। And x1, y1, x2, y2, x3, y3, x4, y4 dot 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 xm, x, yn yeah xn, comma yn be the coordinates of the small masses, coordinates of CG of small masses है। ल अब यहाँ के भयो त, मैले M1, M2, M3, M4 यिनीहरू भनेको हाम्रो यो होल बडीलाई डिभाइड गरेको छौँ सानो सानो मासमा, त्यो रिप्रेजेन्ट गर्दैछौँ। र x1, x2, y1, y2, x3, y3, x4, y4 योहरूले के गर्दैछ, the coordinates Be the coordinates of CG है। यो हाम्रो के छ भन्दाखेरि यो x1 y1 x2 y2 जुन हाम्रो छ यो भनेको CG of the small masses जुन हामीले यो डिभाइड गरेका छौँ सानो सानो टुक्रामा, त्यसको चाहिँ के भयो हाम्रो CG भयो, त्यसको कोअर्डिनेट भयो है, CG को कोअर्डिनेट भयो। अब यसको जस्तै यो यसको लागि हाम्रो अब जस्तै यो m1 मानौँ न यसको मास, ल ओके, यो हाम्रो यो सानो यो भनेको m1 हो है, यो m2, यो m3, m4 है। त्यो अनि यसको CG मानौँ यहाँ पर्छ भने यसको कोअर्डिनेट x1 y1, m2 को कोअर्डिनेट x2 y2, m3 को मानौँ यहाँ पर्छ x3 y3। र यसरी हामी गर्न सक्छौँ, फिगरमा देखाइराख्नु पर्दैन, मैले जस्ट अन्डरस्ट्यान्डिङको लागि मात्र राखिदिएको। ल यहाँ ठिक छ, मैले यो फिगरमा देखाइराख्नु पर्दैन, अन्डरस्ट्यान्डिङको लागि मैले राखिदिएको है त। ल यति भयो, यति हामीले कन्सिडरेसन गऱ्यौँ है। अब त्यसपछि हामीले के भनेको थियौँ, एउटा अझै कुरा लेट गरौँ, Let x bar comma y bar be the coordinate of CG of body, CG of a body है। अब जुन बडी यो हाम्रो यो बडी जुन छ यसको चाहिँ CG को कोअर्डिनेट त्यो त यसको भ्यालु निकाल्नु पर्ने छ हामीलाई होइन। त्यसलाई मैले अहिले लेट गरेँ एक्स बार र वाइ बारले चाहिँ के हुन्छ हाम्रो यो बडीको चाहिँ CG जनाउँछ है। त by the principle of movement, by the principle of movement, ल by the principle of movement. अब मुभमेन्टलाई हाम्रो के भन्छ कि पर्पेन्डिकुलर डिस्टेन्स है। अब यो के हुने भयो, जस्तै यो हामीले कुनै बडीको एउटा यक्स भनौँ न, त यक्स डिस्टेन्स लिनु भनेको यो के हो हाम्रो पर्पेन्डिकुलर डिस्टेन्स हो, एक्स एक्सिसको पर्पेन्डिकुलर। मानौ हामीले वाइको रिफरेन्स एज अ वाइले रिफरेन्स लियो भने है, अब रिफरेन्स एक्सिस है, रिफरेन्स एक्सिस मैले भनेको थिएँ कुनै रिफरेन्स मुभमेन्ट हामी कुनै रिफरेन्स पोइन्टबाट क्यालकुलेसन गर्छौँ। त मानौँ यहाँ हाम्रो वाइ भनेको हाम्रो रिफरेन्स एक्सिस हो भने हाम्रो पर्पेन्डिकुलर डिस्टेन्स के हुन्छ त वाइदेखि यहाँसम्म भनेपछि एक्स वान होइन, एक्स वान भनेको मानौ यो भनेको हाम्रो, ल यहाँ हेरौँ त, यो भनेको पर्पेन्डिकुलर डिस्टेन्स भयो, वाइ रिफरेन्सको लागि x1 perpendicular distance हुन्छ है, हुन्छ नि या। अनि त्यसपछि हामीले यदि यक्स एज अ रिफरेन्स लियो भने हाम्रो के हुने भयो त यक्स एज अ रिफरेन्स लियो भने हाम्रो वाइ वान चाहिँ हाम्रो के हुन्छ पर्पेन्डिकुलर डिस्टेन्स हुन्छ, हो कि होइन, हुन्छ नि है। ल ल ठिक छ है। त्यसो भए by the principle of movement भनेपछि हाम्रो के हुने भयो तर अब हाम्रो यो होल बडीको लागि लिने हो भने हाम्रो के हुन्छ मुभमेन्ट के हुन्छ mass into G into x bar है। यो भनेको मुभमेन्ट दिन्छ यसले एमजी इन्टु एक्स बार भनेको हामीले यसले मुभमेन्ट दिने भयो है, बुझ्यो नि हामीले होइन सायद। ल त्यसपछि x M MG into x, यो एम भनेको त होल बडीको मासलाई मैले क्यापिटल एम मानेको छु, जी भनेको त एक्सेलेरेसन ड्यु टु ग्राभिटी अनि यो पर्पेन्डिकुलर, त्यो के भयो मुभमेन्ट हुने भयो। अब यो होल बडीको हुने भयो। अब हामीलाई यो सानो सानो बडीको चाहियो भने यो होल बडी भनेको सानो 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 बडीहरू मिलेर बने हो। त्यसो होल बडीको मुभमेन्ट भनेको कति हुन्छ त एम वान ए ल M1 G x bar, sorry M1 G x1, M1 G x1 plus M2 G x2 plus MG M3 G x3। यसरी नै हामीले यदि वाइ एक्सिसको रिफरेन्समा हेर्ने हो भने यही यसरी नै हामी कहाँसम्म पुग्छौँ एमएन जी एक्स एनसम्म पुग्छौँ है। अब जति टुक्रा गरेको छ हामी त्यतिसम्म पुग्न सक्छौँ होइन। त्यसैपछि अब हेरौँ त यसमा पनि हरेक अब वेट भनेपछि त एमजी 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 होइन, एफ हामीले के भनेको त moment equals to force, sorry moment equals to हामीले बनाएको थियो force into perpendicular distance, perpendicular distance है। त भनेपछि यो के हुने भयो फोर्स भनेको अब यहाँ हाम्रो सेन्टर अफ ग्राभिटी भनेपछि यहाँ फोर्स भनेको वेट नै फोर्स हुन्छ यहाँ होइन, किनभने point at which the whole body weight of the whole body is concentrated भनेपछि फोर्स भनेको एमजी नै हुने भयो। र पर्पेन्डिकुलर डिस्टेन्स अब यक्सको आज वाइ एक्सिसलाई रिफरेन्स लियो भने एक्स बार, अनि यदि हामीले त्यहीलाई वाइ एक्स एक्सिसलाई रिफरेन्स लियो भने एमजी इन्टु वाइ बार है, त्यो हुन्छ। यदि हामीले होल बडीको कन्सिडरेसन गर्ने हो भने यो सानो सानो टुक्राको गर्दैछौँ भने अब यक्स why एक्सिसको रिफरेन्समा यक्स डिस्टेन्स अनि why एक्सिसको रिफरेन्समा यो x axis as a reference लियो भने यो हुने भयो र why एक्सिसको रिफरेन्स लियो भने यक्स एमजी इन्टु एक्स हुने भयो, एक्स भनेको डिस्टेन्स हुने भयो होइन, पर्पेन्डिकुलर डिस्टेन्स। र त्यसरी नै why small why लिउँ यदि हामीले यक्स एक्सिस एज अ reference लियो भने होइन। त्यसरी हामी मुभमेन्ट यहाँबाट यो भ्यालु चाहिँ लिएको है त, प्रिन्सिपल अफ मुभमेन्ट भनेपछि मुभमेन्टको फर्मुलाबाट यो लिएको हामीले है त। आयो, बुझ्नु भएको छ होला होइन, यो भयो। त्यसपछि त्यसरी नै अब यहाँबाट हामीले दुईतिरबाट जी कमन लिन मिल्छ भनेपछि एमएक्स बार, अनि यहाँबाट जी कमन लियो भने यहाँ बाँकी बस्छ m1 x1 plus m2 x2 plus m3 x3 plus dot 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 अब एमएन एक्सएन है, यहाँसम्म छ। अब यो जी र जी क्यान्सल आउट भइहाल्छ होइन, यहाँबाट काट्न मिलिहाल्यो, बाँकी बस्यो एम एक्स बार। अब हामीलाई चाहिने भनेको त सिजी हो, सिजीको कोअर्डिनेट। त सिजीको कोअर्डिनेट भनेको एक्स बार र वाइ बार हो। त त्यसै कारणले हामी के गर्छौँ त, ल पहिला यो लेखौँ, पहिला यो भ्यालुहरू लेखौँ, m1 x1 plus m2 x2 plus m3 x3 plus dot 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 mn xn है, यो भयो। त्यसपछि अब हामीलाई के चाहियो, एक्स बार मात्र चाहियो। तर अर एकछिन अझै है, यसलाई m1 x1 m2 x2लाई हामी समेसन एमएक्स लेख्न सक्छौँ है। हेरौँ त, यो सम सम सबै जोडेकै छ भनेपछि यसको मतलब यही हो, हामी समेसन लेख्न सक्छौँ यसलाई, समेसन अफ एमएक्स होइन। अब एउटा त्यो पनि गर्न सक्छौँ। ल यो भयो होइन, यसलाई समेसनमा पनि लेख्न सक्छौँ नि सिम्पली होइन, के होइन, यो सबै समेसनमा थियो त यम, तब यो यम र एक्स भनेको या हामी अनि ल n equals to I from या यस्तो गरौँ, ल यहाँ हामी लेख्दैौँ I I र एक्स I है। र यहाँ एउटा काम के गरौँ, n equals to n starts from one, sorry I starts from, I runs from 1 to n है। अब ल, अब हामीले यो किन राख्यौँ त, एमआइएक्सआई किन राख्यौँ, मैले जस्तै m1 x1 m2 x2 m3 x3 मैले त्यसलाई आईले रिप्रेजेन्ट गर्दै है। अनि आई भनेको कहाँदेखि कहाँसम्म, वानदेखि एन, जति टुक्रा बनाएको छौँ त्यहाँसम्मको लागि है। त रिफरेन्स लिनु पऱ्यो नि, या सिम्पली हामी एमएक्स भन्दा पनि भयो, तर जति टुक्रा छ त्यो सबैको त्यो सानो सानो टुक्राको समेसन हुनुपर्छ भन्ने कुरा बुझ्नु पऱ्यो है। त यसलाई I run from 1 to n भन्दा पनि भयो, अर यो आई र बुक्सहरूमा कतिले I I यो लेखा हुँदैन त त्यो, तर बुझ्न सक्छु कि हामी सानो सानो टुक्राहरूको सबैको मुभमेन्टलाई जोड्यो भने हाम्रो त्यो ठुलो पुरै टुक्राको मुभमेन्ट आउँछ एबाउट यो why axis हुने भयो, about y axis as a reference of y एक्सिसमा लियो भने होइन। अर अब हाम्रो एक्स बार हामीले चाहिने भनेको त एक्स बार हो है, हामीलाई चाहिने भनेको त के छ भन्दाखेरि भ्यालु एक्स बार हो। ल म यहाँ लेख्छु है, ल एक्स बार भनेपछि अब अर हाम्रो के हुने भयो, x bar equals to summation m x। ल अब यो आई मैले जस्ट यो धेरै हुन्छ त्यसको लागि लेखेको थिएँ होइन, आई भनेको वानदेखि एनसम्म जतिवटा लेखेको छु त्योमा लेख्दा पनि केही फरक पर्दैन, जस्तो म अहिले लेखिरहेको छैन, बाई एम। ल यो के हुने भयो, यसले हाम्रो के दिन्छ, एक्स बार दिन्छ है, एक्स बार दिने भयो जुन हाम्रो चाहिँ अब यो होल बडीको मानौँ यो हाम्रो सिजी हो भने हामीले पहिले डिस्कस गरेका थियौँ, यसको कोअर्डिनेट मानौँ के छ हाम्रो एक्स बार छ यहाँ कमा वाइ बार, त्यो एउटाको भ्यालु के आउने भयो, एक्स बारको भ्यालु आउने भयो। अनि एक्स बारको भ्यालु हामी कसरी निकाल्छौँ त x bar equals to summation mx, mx भनेको यम स्मल एम भनेको स्मल त्यो पार्टिकल्सहरूमा डिभाइड गरेको मास भयो होइन। अनि एक्स भनेको हाम्रो डिस्टेन्स हुने भयो त्यो स्मल पार्टिकलको सिजीको है, र यम क्यापिटल एम भनेको हाम्रो के हुने भयो, होल बडीको मास होइन। त्यसरी नै सिमिलरली गरेर हामी के गर्न सक्छौँ, यसरी नै सबै प्रोसेस गर्ने हो भने होइन, यसरी नै सबै प्रोसेस, यही प्रोसेस हामीले यहाँ खालि के गर्नुपर्छ भने एमजी why बार अनि यहाँ सबै why why लियो भने हामी सिमिलरली के आउँछ, y bar equals to that is y coordinate of the CG of a body summation m y by capital M आउँछ नि है। त यो यसरी हामी एक्स बार र y bar with the help of moment निकाल्न सक्छौँ होइन। यो भयो होइन, यो हाम्रो एक्स बार र वाइ बार आयो। यो अब एक्स बार र वाइ बार भनेको के हो, कोअर्डिनेट अफ the CG, त्यही निकाल्नु पर्ने थियो। त हामीले के गर्यौँ, कन्सेप्ट मुभमेन्टको कन्सेप्ट युज गरेर हामीले के निकाल्यौँ, सिजी अफ अ बडी है, ठुलो बडीको सिजी हामीले निकाल्यौँ, ठिक छ। सो I hope बुझ्नु भएको छ होला होइन, इम्पोर्टेन्ट छ कन्सेप्ट, एकदम इम्पोर्टेन्ट कन्सेप्ट हो, त्यही भएर मजाले बुझ्नु होला है। ल केही नबुझे केही प्रब्लम भयो भने कमेन्ट गर्नु होला, म त्यो सक्दो प्रयास गर्छु त्यो नेक्स्ट लेक्चरहरूमा तपाईँहरूको केही प्रब्लम रहेछ त्योहरू म कभर गर्ने कोसिस गरिदिन्छु है त। ल।